पछिल्लो 24 घण्टामा उपत्यकामा मात्रै 1400 कोरोना संक्रमित। उज्यालो नेटवर्कका दुई पत्रकार पक्राउ, पत्रकार महासंघद्वारा कडा आपत्ति। थप 28 जनाको ज्यान गयो। देशभर 3122 नयाँ संक्रमित थपिए। तत्काल चलिरहेका सबै खालका परीक्षा स्थगित गर्न सीएमसीको सिफारिस। भोलिबाट हुने सबै परीक्षा रोकिनेमा निश्चित। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको विशेष भिडियो रिपोर्टमा स्वागत छ। आजको भिडियो रिपोर्ट विशेष गरी कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट र यो सँगै नेपालमा बढेको त्रासका विषयमा रहेका छन्। सुरु गरौँ पहिलो प्रसङ्गबाट। पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्टका बिरामी अत्याधिक देखा पर्न थालेका छन्। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 1400 जना नयाँ संक्रमित फेला परेका छन्। कोरोना संक्रमणबाट यो अवधिमा 28 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा थप 3122 जनामा नयाँ कोरोना भाइरस पुष्टि भएको छ। थप 28 जनाको मृत्यु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 9292 PCR परीक्षण गर्दा 3032 र 786 एन्टिजेन परीक्षण गर्दा 90 गरी 3122 जनामा नयाँ कोरोना भाइरस फेला परेको हो। पछिल्लो 24 घण्टामा भाइरस संक्रमण मुक्त हुनेको संख्या 450 रहेको छ। यो सँगै कोरोना भाइरसको संख्यामा वृद्धि हुन थालेपछि नयाँ रेकर्ड ब्रेक भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार शनिबारसम्म कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3136 रहेको थियो। तर आइतबारको तथ्याङ्कमा भने मृतकको संख्या 3164 पुगेको छ। हालसम्म यतिका मात्रामा कोरोना संक्रमितको मृत्यु भएको हो। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 19,382 पुगेको छ, जसमध्ये 17,788 जना होम आइसोलेसनमा र 1594 जना संस्थागत आइसोलेसनमा रहेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हाल नागरिकले स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्न हिचकिचाहट गरेको भन्दै सरकारले कडा निर्देशन दिएको छ। साथै सरकारले मास्क नलगाउनेहरूको समाचार नबनाउन पनि आग्रह गरेको छ। यतिबेला 252 जना आइसियुमा र 65 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 9 वर्ष मुनिका 62 जना र 10 वर्षदेखि 19 वर्षसम्मका 278 जनामा कोरोना संक्रमण पुष्टि भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय संक्रमितको संख्या ह्वात्तै बढेपछि सरकारले पनि कडाइका साथ नियम लागू गर्ने र सहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय संक्रमित भए लकडाउन गर्न सकिने गरेका निर्णय समेत पारित गरेको छ। तर यो नियमलाई सबै ठाउँमा कडाइका साथ लागू नभएको प्रति कतिपयले आपत्ति जनाएका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्टका संक्रमित उच्च हुन थालेपछि लकडाउनको पनि चर्चा चलिरहेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले तत्काल लकडाउन गर्ने मनस्थितिमा नभए पनि संक्रमितको संख्या हेरी आवश्यकता अनुसार ठाउँ ठाउँमा लकडाउन गर्न सकिने जानकारी दिएका छन्। अब अर्को प्रसङ्ग। प्रहरीले समाचार प्रकाशन गरेकै कारण उज्यालो नेटवर्क अनलाइनका पत्रकार अनिस तामाङ र महाप्रबन्धक दुर्गालाल तामाङ प्रभातलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले दुर्गालाललाई वसुन्धराबाट नियन्त्रणमा लिएको हो। अनिसलाई भने अनामनगर स्थित उज्यालो नेटवर्कबाट पक्राउ गरेको छ। प्रहरीले पक्राउ गर्दा अनिसलाई धरपकड गरेको पत्रकार महासंघ काठमाडौँका शाखा अध्यक्षले बताएका छन्। प्रहरीले समाचार लेखेकै आधारमा यसरी धरपकड गर्न नमिल्ने पनि उनको भनाइ छ। केही दिन पहिले सो अनलाइनले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय जासुसी संस्था रका प्रमुख सामन्त गोयलबीच सम्झौता भएको एक सामग्री प्रकाशन गरेको थियो। पछि सोही अनलाइनले गल्ती स्वीकार गर्दै प्रेस काउन्सिल मार्फत माफी समेत मागेको थियो। समाचार प्रकाशनपछि प्रहरीले नेटवर्कका सम्पादक बुद्ध लोचन सहितका पत्रकारलाई धरपकड सुरु गरेको थियो। जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी अनुमति लिएर उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश बस्नेतले अनलाइन टिभी नेपाललाई जानकारी दिएका छन्। अनिस तामाङ सहितका पत्रकारलाई धरपकड नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको थियो।
तर प्रहरीले सो आदेशको अवज्ञा गर्दै पत्रकारलाई मिडिया हाउसमै गएर त्यसरी धरपकड गर्नु गलत भएको जानकारहरूले बताएका छन्। पत्रकार महासंघले एक विज्ञप्ति जारी गर्दै पत्रकारमाथि भएको धरपकड कुनै हालतमा मान्य नहुने र तत्काल आन्दोलनमा जाने पनि चेतावनी दिएको छ। समाचार लेखेकै आधारमा पत्रकारलाई धरपकड गर्नु कानुनको विपरीत भएको पनि पत्रकारहरूले बताएका छन्। पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्टका बिरामी अत्याधिक बढ्न थालेपछि सरकारवाला विज्ञ र चिकित्सकले चिन्ता व्यक्त गर्न थालेका छन्। साथै स्वास्थ्य मन्त्रालयले पनि यही गतिमा कोरोना फैलिए अस्पतालमा बिरामी राख्ने ठाउँ नै नहुने स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय बढेको गतिलाई हेर्ने हो भने कोरोना भाइरसका संक्रमित यही दरमा थपिँदै गए अस्पतालहरूमा बिरामी राख्ने ठाउँसम्म नहुने स्पष्ट पारेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अनलाइन टिभी नेपालसँगको कुराकानीमा भने संक्रमणको चक्रलाई यही दरमा रोक्न नसके बिरामीले भरिभराउ हुने बताएका छन्। संक्रमण रोकथामका लागि नेपाल सरकारले तोकेका मापदण्ड निर्विकल्प उपाय हुन्। संक्रमणको चक्रलाई रोक्न सकिएन र यही गतिमा फैलँदै गएमा केही दिनमै अस्पतालमा बिरामी राख्ने ठाउँ हुने छैन, उनले भनेका छन्। त्यसैले व्यक्ति व्यक्तिले निर्वाह गर्नुपर्ने भूमिकामा बिर्सन नहुने र भूमिका कडाइका साथ पालना गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। पछिल्लो समय मास्क लगाउने र भौतिक दूरी कायम गर्न पनि उनले आग्रह गरेका छन्। आइतबार मात्रै नेपालमा कोरोना संक्रमितको दर उच्च भएका कारण एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकिएका नियमहरू कडाइका साथ पालना गर्न पनि आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको छ, कोही पनि परिवार र आफन्तमा कुनै अप्रिय घटना नघटोस् भन्नका लागि हामीले सबैले संक्रमणको फैलावट रोक्ने गरी जिम्मेवारी बन्न र बनाउन आवश्यक छ। संक्रमण रोकथामका लागि नेपाल सरकारले तोकेका मापदण्डहरू निर्विकल्प उपाय हुन्। संक्रमणको चक्रलाई रोक्न सकिएन र यही गतिमा फैलँदै गएमा केही दिनमै अस्पतालमा बिरामी राख्ने ठाउँ नै नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो समय कोभिड-19 को महामारीसँग जुझ्नका लागि सबै सञ्चारकर्मी तथा सञ्चार माध्यमहरूले जुन सक्रियता र समन्वयका साथ सन्देशहरू प्रवाह गरी संक्रमण रोकथाममा भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ। अबका दिनहरूमा सञ्चार माध्यमले झन बढी संवेदनशील हुँदै खबरदारी गर्नुपर्ने अवस्था आएको छ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा थप भनिएको छ, समग्र सञ्चार माध्यमले समाचार पढ्दा, अन्तर्वार्ता लिँदा र कुनै पनि कार्यक्रमहरू समाचार बनाउँदा मास्कको अनिवार्य प्रयोग गरिदिनु हुन र मास्क तथा प्रयोग नगर्ने व्यक्तिहरूको समाचार सूचनालाई निरुत्साहन गर्न र बन्द गर्न प्रकाशन नगरिदिनु हुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिकताका साथ आग्रह गर्दछ, डाक्टर समीर कुमार अधिकारीले भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको उक्त विज्ञप्तिमा जनतालाई थप आफू जिम्मेवार बन्न पनि आग्रह गरिएको छ। पछिल्लो समय कोरोना संक्रमणको दर उच्च हुन थालेपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सोमबारदेखिका सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। सीसीएमसीले बढ्दै गएको कोरोना संक्रमण नियन्त्रण बाहिर जान सक्ने र परीक्षा हल नै कोरोना संक्रमण सार्ने माध्यम हुने भन्दै सो सिफारिस गरेको हो। आइतबार बसेको बैठकले सोमबारदेखि हुने सबै तहका परीक्षा स्थगित गर्न सिफारिस गरेको सीसीएमसी स्रोतले जानकारी दिएको छ। त्यो सिफारिस अनुसार अब विद्यालय र क्याम्पसमा हुने सबै परीक्षा स्थगित हुनेछन्। सीसीएमसीका एक अधिकारीले भने अब कुनै पनि परीक्षा हुने छैनन्। यसअघि मन्त्री परिषदको बैठकले चालु रहेका परीक्षा नरोक्ने निर्णय गरेको थियो। तर परीक्षाका नाममा भिडभाड भएको र कक्षा सञ्चालन भएको भन्दै सीसीएमसीले सबै परीक्षा रोक्ने निर्णय गरेको पनि स्रोतले अनलाइन टिभी नेपाललाई जानकारी दिएको छ।